तिमी जुन जस्तै लाग्छौ प्यारो, तिमी जुन जस्तै छौ शीतल, तर जुन जति नै टाढा, धेरै टाढा, निकै टाढा टाढा छौ तिमी। म एकदम निष्ठुरी जस्तो लाग्छ, मैले सम्झेकै हुँदैन। कार्यक्रममा भाग लिएर हिँडिरहेको छु, एकदम के पनि नभए जस्तो, के पिरै छैन, दुःखै छैन, चिन्तै छैन जस्तो निष्ठुरी स्वभावको पनि लाग्छ। धेरै माया नदियो हजुर मलाई भार भयो, लिन सजिलै भयो माया तिर्न गाह्रो भयो।
दर्शकबिन नमस्कार, डाफे टिभी अनलाइन हेरेर बसिरहनुभएका सम्पूर्णलाई म करुणा थापाको तर्फबाट हार्दिक स्वागत छ। आज हामी माझ हुनुहुन्छ वरिष्ठ कलाकार, कलाकार मात्र भन्दा उहाँहरूलाई नसुहाउला, कलाकार मात्र नभएर धेरै बुँदामा काम गरिसक्नु भएको छ। आफ्नो जीवनको यति लामो सङ्घर्षमा धेरै बुँदामा हात हालिसक्नु भएको साहित्यकार, गायक धेरै उसमा हुनुहुन्छ। आउनुहोस्, स्वागत गर्नुभन्दा अगाडि फेरि भनौँ कि महजोडीका एक पात्र हुनुहुन्छ मदन कृष्ण श्रेष्ठज्यू, स्वागत छ तपाईँलाई।
Thank you, धन्यवाद।
कस्तो छ तपाईँको हेल्थ अहिले?
हेल्थ ठिक छ। प्रायः मलाई अलिकति यसो झ्याउरो देखेर धेरैले सन्चो छैन होला निकै भनेर नै सोधेको पाउँछु म। सबैलाई धेरै जसो एउटै जवाफ दिएको छु मैले, स्वास्थ्य ठिक छ, शरीर गोलमाल छ भनेर।
कतिको बिहान कतिको एक्सर्साइज गर्नुहुन्छ?
बिहान 1 घन्टा हिँड्छु, कहिले 1 घन्टा एक्सर्साइज र हिँडाइ पनि गर्छु, कहिले एक्सर्साइज मात्रै गर्छु, कहिलेकाहीँ छुट्छ पनि।
उमेर कति पुग्यो तपाईँको?
मेरो 7 साल वैशाखमा हो, त्यस कारण यो 7 साल वैशाख भएको हुनाले 7 साल पुरा हुँदाखेरि नै 1 वर्ष हुन्छ। 8 सालको पहिलो हप्तामा 1 वर्ष पुगिसकेको हुन्छु म। त्यही हिसाबले 68 पुरा भइसकेको छु म अस्तिको वैशाख 7ले होइन। अब 69मा हिँडिरहेको छु, तर 68 पुरा भएको छ।
सर, र आफ्नो अहिलेसम्मको जीवनकाललाई हेर्दा के तपाईँलाई ठ्याक्क माइन्डमा आउने के लाग्छ तपाईँलाई? कस्तो भयो मेरो, म यसरी गर्छु, जीवन यसरी गइरहेछ, जीवनलाई कसरी तपाईँले उल्था गर्नुहुन्छ तपाईँको भनाइमा?
जीवनलाई अब जितपुर फेदमा जन्मेको मान्छे म होइन, कला क्षेत्रमा लागेको मान्छेहरू धेरै बच्चादेखि देखेको ठाउँमा पनि, गाउँमा पनि, अनि त्यही क्षेत्रमा लागियो। नेपाल भाषाको कार्यक्रमबाट म इस्टाब्लिस भएँ। पछि नेपाली कार्यक्रमहरू गर्न थालेँ, आफूले आयोजना पनि गरेँ। आफूले आयोजनाहरू कम्पिटिसनहरू गराउन थाल्यौँ। त्यसमा त्यो संस्थामा सचिव भएर पनि काम गरेँ। केही वर्षपछि त्यो सत्यमोहन जोशीजीलाई उद्घाटन गर्नु बोलाएपछि अर्को सालदेखि राष्ट्रिय गाईजात्रा महोत्सव भनेर उहाँले एकाडेमीमा सुरु गर्नुभयो। त्यसमा पनि केही एक दुई भाग लिएँ मैले। पछि हरिवंशसँग सम्पर्क भयो। हरिवंशसँग सहयात्रा सुरु भएपछि 38 वर्ष भयो काम गरेको होइन। यो क्षेत्रमा मलाई राम्रै राम्रै ठाउँमा पाइला टेकेको छु मैले, न त हराउँथेँ कहाँ कहाँ होइन। यहाँ ठिक भयो भन्ने नै लाग्छ मलाई। खालि अब पार्किन्सन भएर अलि गाह्रो भयो, अझ धेरै काम गर्नु छ मैले, अझ धेरै काम गर्ने इच्छा छ, रहर छ। पार्किन्सन नभइदिए अझ फुर्तीसँग गर्न सक्ने, अलिकति स्लो चाहिँ छ, तर बन्द छैन।
पहिलाको टाइममा, पहिलाको समयमा तपाईँले जुन गाई जात्रा गर्नुभयो, महजोडी रिलेटेड जति पनि नाटक गर्नुभयो, ठाउँ ठाउँ गएर धेरै उ गर्नुभयो। एउटा लालपूर्जा नाटक म आफैले हेरेको लालपूर्जा नाटक हो तपाईँको, जुन एक्टिभ पारामा त्यो एक्टिभ भएर तपाईँ काम गर्नुहुन्थ्यो, त्यो सम्झिँदा के लाग्छ तपाईँलाई अहिले? जे भयो नि तपाईँ त्यति धेरै अहिले एक्टिभ हुनुभएको छैन, हेल्थ वाइज पनि तपाईँलाई धेरै बिरामी भयो अहिले, सन्चो बिसन्चो भएन। आफ्नो त्यो टाइम हेर्दाखेरि के लाग्छ, म फेरि त्यस्तै हुन पाए हुन्थ्यो कि?
त्यस बेला चाहिँ गाह्रो थियो होइन, गाह्रो गाह्रो कामै गर्थ्यौँ हामी, गाह्रो गरी नै गर्थ्यौँ, तर रमाइलो लाग्थ्यो। यही काम हो हाम्रो भनेर नै अगाडि बढ्थ्यौँ। जति गाह्रो साह्रोलाई वास्ता गर्दैन थियौँ। अब अलिकति अब यो अब सधैँ समय त एउटै अडिरहँदैन, उमेर एकै ठाउँमा अडिरहँदैन, शरीरको र स्वास्थ्यको अवस्था पनि एकै ठाउँमा अडिरहँदैन। समयअनुसार मिनट मिनटमा फरक फरक हुँदै जान्छ होइन।
त्यो बेलाको जस्तो फुर्ती त कहाँ पाउनु। यो केही दिन 2-3 दिन अगाडि मात्र मैले हाम्रो डायबिटिज भन्ने टेलिफिल्म हेरेको थिएँ मैले। कालाजार भन्ने टेलिफिल्म हेरेको थिएँ। त्यसमा मैले आफूले आफूलाई हेर्दाखेरि त्यो बेला सुटिङ गर्दाखेरि टेलिकास्ट गर्दाखेरि सामान्य नै लाग्थ्यो। अहिले त ओ त्यस्तो त्यस्तो चहलपहल रहेछु मेरो जिउ, त्यस्तो चहलपहल रहेछु, त्यस्तो एक्टिभ बलियो देखेको रहेछु जस्तो लाग्यो। त्यस्तो थिएँ र अहिले छैन जस्तो त्यस्तै लाग्छ।
नेपालले गर्व गर्ने पात्र तपाईँ हरिवंशजी, कस्तो लाग्छ आफूलाई? यति कलाकारिता क्षेत्रबाट नै यति नाम कमाउनु भयो तपाईँले। सङ्घर्ष त छुट्टै कुरा छ, सङ्घर्ष कतिले गर्दाखेरि पनि त्यो लेभलको एउटा सम्मान पाउनु हुँदैन, त्यो लेभलको रेस्पेक्ट पाउनु हुँदैन। तपाईँहरू भनेको यति छुट्टै प्रकारको रेस्पेक्ट छ तपाईँहरूको, जुन महजोडी भनेपछि हामी नजन्मिँदै तपाईँहरू यति अगाडि काम गर्नुहुन्थ्यो है, त्यति बेलादेखि काम गर्नुहुन्थ्यो। हामी जन्मेपछि पनि हामीहरूले सम्झिन्छौँ त केवल है, तपाईँको पुरा काम नहेऱ्यो भने पनि हामीहरूले सम्झिने भनेको महजोडी भनेको एकदमै ठुलो व्यक्तित्व हो, हामीहरूले उहाँहरूलाई यति धेरै सम्मान गर्नुपर्छ भनेर हामीहरू त्यो वेबाट सम्झिन्छौँ तपाईँहरूलाई। अझ आउने पिँढीहरूले पनि त्यही विधामा त्यही कुरालाई सम्झिन्छ, महजोडी भनेको नेपाललाई यति ठुलो योगदान दिएको व्यक्तित्व हुनुहुन्छ भनेर सम्झिनुहुन्छ। यो यस्तो नाम तपाईँलाई कमाउँदाखेरि, यो नाम तपाईँमा जोडिँदाखेरि कस्तो लाग्छ?
देशको कुनै पनि काम, कुनै पनि क्षेत्र सानो छैन, सबै क्षेत्र आफ्नो ठाउँमा महत्त्वपूर्ण र ठुलो ठुलो हुन्छ। चाहे त्यो डक्टरी पेसा होस्, चाहे इन्जिनियरको पेसा होस्, चाहे लयरको कानुनी पेसा होस्, चाहे प्रहरी, चाहे आर्मी होस्, चाहे मजदुरको पेसा होस्, चाहे ट्याक्सी यातायातको व्यवस्थाको कुरा होस्, चाहे ब्युरोक्रेटिक होस्, चाहे राजनीतिक होस्, होइन, कुनै पनि क्षेत्र 100 ऊभन्दा ऊ र ऊभन्दा ऊ ऊभन्दा ऊ राम्रो छ, कम छैन कुनै पनि। खालि आफ्नो क्षेत्रबाट आफूले काम गर्दा इमान्दारीपूर्वक देशलाई आफ्नो आमा सम्झेर इमान्दारी साथ काम गरिदियो भने जनताले मन पराउँछ। ब्युरोक्रेसीतिर हेऱ्यो भने जताततै घुस खुवाउनु पर्ने, घुस खुवाएन भने कामै नहुने त्यस्तो अवस्था देखिन्छ। अब भ्रष्टाचारले देश गाँजिएको छ, हरेक क्षेत्रमा त्यसो छ। भ्रष्टाचारबाट मुक्त भएर काम गर्न सक्यो भने पनि राम्रो हुन्छ। भ्रष्टाचार एउटाबाट अलग्ग भएर काम गर्न सक्यो भने पब्लिकले यो मान्छे सही मान्छे, यो मान्छे गलत छ भने थाहा पाउँछ। अगाडि मुख अगाडि राम्रो भन्यो भने पछाडिबाट मरिजाओस् गरिहाल्छ, धारेर लगाइहाल्छ। त्यस कारण हामीले हाम्रो क्षेत्रमा काम गर्नलाई, हाम्रो क्षेत्र कलाकारीको क्षेत्र पनि सामान्य क्षेत्र हो, यो विषयलाई गरिमामय बनायो हामीले, होइन। त्यसमा आफूले इमान्दारितामा हामी डगेनौँ भन्ने लाग्छ हामीलाई। हामीले इमान्दारीका साथ काम गऱ्यौँ, देशको लागि के राम्रो होस् भनेर कला क्षेत्रलाई सदुपयोग गऱ्यौँ हामीले। सदुपयोग गऱ्यौँ भने फुर्ती पनि गर्दा माइनस हुनसक्छ, होइन, गऱ्यौँ भन्ने लाग्छ, खुसी लाग्छ हामीलाई।
मेरो शब्दहरू कति शब्दहरू कम पर्यो होला तपाईँलाई सम्बोधन गर्दा, तपाईँलाई एउटा मान दिँदा, सम्मान दिँदा, त्यसमा चाहिँ क्षमा प्रार्थी छु। म तपाईँको एउटा गाना सुन्न चाहेँ, मैले गीत सुन्न चाहेँ, हावा चल्यो पात हाल्यो, सुनाइदिनु न।
सम्मानमा कमी छैन, के पनि सम्मान गर्नै पर्दैन। मलाई अरूभन्दा मह जोडिएको महको म भन्ने शब्द मेरो लागि व्यक्तिगत रूपमा काफी छ। टिमको रूपमा चाहिँ मह जोडी भन्ने शब्द एकदम कुनै कुनै पदभन्दा पनि कम लाग्दैन, अथवा कम भए पनि ठिक छ, मह जोडी नै ठिक छ भन्ने लाग्छ, होइन। मान सम्मानको लागि त्यस्तो शब्द केही चाहिँदैन हामीलाई। मलाई तपाईँहरूले दाइ भन्दै पुग्छ, अङ्कल भन्दै पुग्छ, मभन्दा जेठो भए भाइ भन्दै पुग्छ, त्यो पुग्छ। अब हावा चल्यो पात फल्यो, हावा चल्यो पात फल्यो धेरै गाइसकेको छु मैले। एउटा अस्ति गीत रेकर्डिङ गर्ने क्रममा छ, रेकर्डिङ हुने क्रममा छ। त्यो एक लाइन गाउनमा। गीतै बिर्सेँ मैले।
तिमी जुन जस्तै लाग्छौ प्यारो, तिमी जुन जस्तै छौ शीतल, तर जुन जति नै टाढा, धेरै टाढा, निकै टाढा, टाढा छौ तिमी, टाढा छौ तिमी, तिमी जुन जस्तै लाग्छौ प्यारो।
तपाईँको धर्मपत्नीको याद आयो मलाई, उहाँसँगको छोटो कुरा गर्न चाहेँ। के छ, लभ म्यारेज थियो तपाईँको, सम्झना त धेरै आउँछ होला।
अब घाउ आलै छ, घाउ आलै छ, गाह्रो छ बोल्नलाई मलाई, बेला बेलामा गाह्रो हुन्छ। कहिलेकाहीँ केही नभए जस्तो छ, मेरो श्रीमती बितेकै छैन जस्तो हिँडिरहेको हुन्छु। कहिलेकाहीँ म एकदम निष्ठुरी जस्तो लाग्छ, मैले सम्झेकै हुँदैन। कार्यक्रममा भाग लिएर हिँडिरहेको छु, एकदम के पनि नभए जस्तो, के पिरै छैन, दुःखै छैन, चिन्तै छैन जस्तो निष्ठुरी स्वभावको पनि लाग्छ। तर कहिलेकाहीँ एकदम अहिले तपाईँलाई सोद्धाखेरि ठ्याक्क मैले गीत गाएको टाइममा सोधेको हुनाले होला छोइहाल्यो, त्यस्तो हुन्छ। त्यो यो सम्झना भनेको आजीवन रहने चिज हो यो। Thank you, thank you. यही हो जवाफै, यही हो। मुखले बोल्न सकेन, आँखाले बोल्यो।
तपाईँसँगको कुराकानी त मैले त जति भने पनि भ्याउँदैन होला, मेरो शब्द पुग्दैन होला। तपाईँलाई सम्मान गर्दा, तपाईँलाई मैले, हामी नेपालीहरूले तपाईँलाई कतिको रेस्पेक्ट दिन्छौँ, कतिको मान गर्छौँ भन्दा त्यो हाम्रो शब्दले भ्याउँदैन होला। जुन तरिकाबाट तपाईँले नेपाललाई जुन योगदान दिनुभएको छ, छुट्टै प्रकारको मोह छ नेपालीहरूलाई तपाईँप्रति। सबैलाई सम्झेर केही भनिदिनु।
धेरै माया नदियो हजुर मलाई भार भयो, लिन सजिलै भयो माया तिर्न गाह्रो भयो, लिन सजिलै भयो माया तिर्न गाह्रो भयो, त्यही भन्छु म।
धन्यवाद तपाईँलाई।